नमस्कार सम्पूर्ण विद्यार्थी साथीहरूमा, म ललन शर्मा र आजको यो भिडियोमा मैले प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशद्वारा स्वास्थ्य सेवा अन्तर्गतको पब्लिक हेल्थ नर्सिङ समूह सहायक चौथो तह अनमी पदको लागि खुला प्रतियोगिता, जुन खुला प्रतियोगितामा सोधिएको प्रश्नहरूको सम्भावित उत्तरहरू लिएर उपस्थित भएको छु र आशा छ तपाईहरुले यो भिडियो मन पराउनु हुनेछ र साथै साथीहरूमा पनि एन्सरको जानकारी होस् भन्ने उद्देश्यले सेयर गरिदिनु हुनेछ र यस्तै स्वास्थ्य लोकसेवासँग सम्बन्धित कुनै पनि जानकारीको लागि च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। र तपाईहरुले कहाँबाट हेर्दै हुनुहुन्छ, साथै कतिवटा मिलाउनु भयो यो क्वेसनमा भनेर कमेन्ट बक्समा तपाईहरुले कमेन्ट गर्नुहोला। र म भिडियो सुरु गर्न चाहे। क्वेसन नम्बर 1 मा भनेको छ the process of bone formation is known as. Bone फर्मेसनको प्रोसेसलाई के भनिन्छ भनेर क्वेसन गरेको छ। अप्सन एमा छ क्याल्सिफिकेसन, अप्सन बीमा ओसिफिकेसन, अप्सन सीमा कोन्ड्रिफिकेसन। यसको राइट एन्सर हुन्छ ओसिफिकेसन, अप्सन बी। अप्सन एमा जुन क्याल्सिफिकेसन छ त्यो भनेको क्याल्सियम जम्मा हुनु हो बोनमा भने, कोन्ड्रिफिकेसन भनेको अप्सन सी जुन छ त्यो भनेको कार्टिलेज फर्मेसनलाई भन्छ र बोनिफिकेसन चाहिँ कुनै टर्म त्यस्तो रहेको छैन। त्यस्तै क्वेसन नम्बर छ 2 मा immature active bone cells is called. Immature active bone cells भनेर कुन सेललाई भनिन्छ? यसको राइट एन्सर हुन्छ अप्सन सी ओस्टियोब्लास्ट। ओस्टियोब्लास्ट भनेको इम्याचुअर बोन सेल हो। त्यस्तै ओस्टियोसाइट भनेको म्याचुअर हुन्छ भने ओस्टियोक्लास्ट भनेको चाहिँ म्याक्रोफेज अफ बोन हुन्छ र बोनको ग्रोथ डेभलपमेन्ट गराउने पनि ओस्टियोब्लास्ट नै हो, जुन इम्याचुअर हुन्छ बिस्तारै म्याचुअर हुँदै जान्छ अनि म्याचुअर भएपछि ओस्टियोसाइट बन्छ। त ओल्ड ओस्टियोब्लास्टलाई ओस्टियोसाइट पनि भनिन्छ। त्यस्तै अभास्कुलर पार्ट अफ I, आँखाको कुन पार्ट चाहिँ अभास्कुलर हुन्छ भनेर क्वेसन सोधेको छ। त अप्सनमा छ एस्क्लेरा, कोरोइड र त्यसपछि त्यस्तै छ रेटिना अनि कोर्निया। त यसको राइट एन्सर चाहिँ के हुन्छ त? कोर्निया हुन्छ। कोर्निया भनेको अभास्कुलर पार्ट हो, के भन्छ आँखाको कोर्निया र लेन्स अभास्कुलर हुन्छ, सबै बाँकी भास्कुलर हुन्छ र भास्कुलर मध्ये पनि कोरोइड चाहिँ सबैभन्दा हाइली भास्कुलर पार्ट हुन्छ। त्यस्तै अर्को छ क्वेसन नम्बर 4 मा a nurse does hand washing, changing given client and cleaning utensil of medication is called. के भनेको छ? कुनै नर्सले ह्यान्ड वासिङ गर्छ प्रत्येक क्लाइन्ट चेन्ज गर्दाखेरि र क्लिनिङ युटेन्सिल त्यो सामानहरू पनि चेन्ज गर्छ मेडिकेसन गर्ने, त्यसलाई के भन्छ? त्यसलाई मेडिकल एसेप्सिस भनिन्छ। यसको राइट एन्सर हुन्छ अप्सन बी मेडिकल एसेप्सिस। त्यस्तै क्वेसन नम्बर 5 मा रहेको छ where are pressure ulcer most likely to form. कुन ठाउँमा प्रेसर अल्सर सबभन्दा बढी हुन्छ? बेड सोर पनि भन्छ यसलाई, डेकोबाइटस अल्सर भनिन्छ। त on the heel, ankles, toes, त्यस्तै on the elbow, shoulder blade, on the spine and all of the above. यसको राइट एन्सर हुन्छ अल अफ the above. हिलमा, एङ्कलमा, टोएजमा, स्पाइनमा, त्यस्तै इल्बोमा, सोल्जरमा यो ठाउँहरू जुन छ यो बढी एक्सपोज भइराखेको हुन्छ बेडसिटसँग। त्यसैले गर्दा यस्ता ठाउँहरूमा सर्कुलेसन्सहरू नभएर बेड सोरहरू, प्रेसर सोरहरू हुने देखिन्छ। त्यस्तै क्वेसन नम्बर छ 6 मा which one is the natural methods of family planning. तल दिएका मध्ये कुन चाहिँ natural method of family planning हो भनेर सोधेको छ। यसको राइट एन्सर ए हुन्छ, क्यालेन्डर मेथड। क्यालेन्डर मेथड भनेको नेचुरल मेथड हो, यसलाई रिदम मेथड र सेफ पिरियड मेथड पनि भन्छौँ। त्यस्तै पिल्स, कन्डम र आइसिडीहरू जुन छ यो चाहिँ आर्टिफिसियलको टेम्पोररी मेथडमा पर्छ। त्यस्तै क्वेसन नम्बर 7 मा छ cyanocobalamin deficiency is the reason for. Cyanocobalamin deficiency भयो भने के हुन सक्छ भनेर क्वेसन सोधेको छ। पहिला त बुझौँ हामी, साइनोकोबालामाइन भनेको भिटामिन बी टुवेल्भलाई भनिन्छ र भिटामिन बी टुवेल्भको कमी भयो भने पर्निसियस एनिमिया हुन्छ। त्यसैले गर्दा यसको right answer option A pernicious anaemia हुने भयो। त्यस्तै क्वेसन नम्बर 8 मा भनेको छ which is the most important hormone your body use to make breast milk. तलका मध्ये कुन हर्मोन चाहिँ सबभन्दा इम्पोर्टेन्ट छ ब्रेस्ट मिल्क प्रोडक्सनको लागि भनेर क्वेसन गरेको छ। यसको राइट एन्सर हुन्छ प्रोल्याक्टिन। फर्मेसन सोधियो मिल्कको, सेक्रेसन सोधियो, प्रोडक्सन सोधियो भने प्रोल्याक्टिन हुन्छ भने एक्सक्रेसन गर्नमा चाहिँ अक्सिटोसिनले मद्दत गर्छ। भन्नुको अर्थ बनाउनमा प्रोल्याक्टिनले गर्छ भने बाहिर निकाल्नमा अक्सिटोसिनले मद्दत गर्छ। त्यस्तै अर्को छ क्वेसन नम्बर 9मा, after vasectomy in male client should be adopt safer sex or should apply condom for। यदि कुनै पुरुषले भेसेक्टोमी गराएको छ भने कति टाइमसम्मको लागि सेफर सेक्स मेथड वा कन्डमको प्रयोग गर्नुपर्ने हुन्छ भनेर सोधेको छ। 3 महिना यसको राइट एन्सर हुन्छ। तर यदि हामीलाई सङ्ख्या सोधियो कन्डमको भने 30वटा हुन्छ, इजाकुलेसन सोध्यो भने 30वटा हुन्छ भने यदि हामीलाई के भन्छ मन्थ सोधियो भने 3 मन्थसम्म। त यसको right answer option C 3 month हुन्छ। त्यस्तै क्वेसन नम्बर 10मा छ, Hemiplegia is a term as। Hemiplegia भनेको केलाई जनाउँछ? हेमिप्लेजिया, हेमी भनेको आधा हुन्छ र यदि वान साइडेड राइट साइड वा लेफ्ट साइड मात्रै प्यारालाइसिस भएको छ भने तलदेखि माथिसम्म भने त्यसलाई हामीले हेमिप्लेजिया भनेर भन्छौँ है त। अनि त्यस्तै अर्को हुन्छ परापरालाइसिस। के भन्छ paralysis of lower limbs, lower half of body, यो भनेको चाहिँ पाराप्लेजिया हुन्छ। पाराप्लेजिया भन्नाले यदि तलको लिम्ब वा माथिको दुइटै लिम्ब प्यारालाइसिस भएको छ भने त्यसलाई पाराप्लेजिया भन्छ भने चारैवटा लिम्ब भयो भने त्यसलाई हामीले क्वाड्रिप्लेजिया भनेर भन्छौँ। त्यस्तै क्वेसन नम्बर छ 11मा, क्वेसन नम्बर 11मा छ, the nurse must assess the patient with gastric lavage or prolonged vomiting। यदि कुनै पेसेन्टलाई ग्यास्ट्रिक लाभाज गराइराखेको छ या प्रोलङ भोमिटिङ गराइराखेको छ भने त्यसको लागि के एसेस गर्नुपर्ने हुन्छ नर्सले भने यसलाई चाहिँ भोमिटिङ भयो वा ग्यास्ट्रिक लाभाज गराइयो भने मेटाबोलिक अल्कालोसिस हुनसक्छ। यहाँ अल्कालोसिस मात्रै लेखेको छ, अल्कालोसिस यसको राइट एन्सर हुने भयो अप्सन बी अल्कालोसिस। अल्कालोसिसमा पनि मेटाबोलिक अल्कालोसिस हुन्छ। भोमिटिङमा अल्कालोसिस हुन्छ भने डायरियामा एसिडोसिस हुन्छ। त्यस्तै क्वेसन नम्बर 12मा छ, informing people, motivating people, guiding into action are the main objective of community participation, preventing medicine, primary health care and health education। यो हेल्थ एजुकेसनको अब्जेक्टिभ हो। यसको right answer option C health education हुन्छ। त्यस्तै क्वेसन नम्बर छ 13मा, which one of the following is sexually transmitted disease। तलका मध्ये कुन डिजिज चाहिँ सेक्सुअली ट्रान्समिटेड रुटबाट सर्न सक्छ वा सर्छ भनेर सोधेछ। त यसको राइट एन्सर हुन्छ गोनोरिया। लेप्रोसी, डेङ्गु र स्क्याबिजहरू विशेष गरेर सेक्सुअली ट्रान्समिटेडबाट सर्दैन भने गोनोरिया चाहिँ सेक्सुअली ट्रान्समिटेड डिजिज अन्तर्गत पर्छ। त्यस्तै क्वेसन नम्बर 14मा छ, what is the most common route of transmission of COVID-19? कोभिड-19को most common route of transmission के हो? यो चाहिँ ड्रपलेट इन्फेक्सनबाट सर्छ। यसमा धेरै विद्यार्थीहरूले एयरबर्न पनि लगाएको हुनसक्छ, तर एयरबर्न भनेको हावाले बोकेर राखेको छ त्यसबाट सर्छ, यो इन्डाइरेक्ट हुन्छ एयरबर्न ट्रान्समिसन भने ड्रपलेट इन्फेक्सन चाहिँ डाइरेक्ट ट्रान्समिसन अन्तर्गत पर्छ र यो कोभिड-19 डाइरेक्ट ट्रान्समिसनबाट सर्छ। ड्रपलेट इन्फेक्सनमा 30देखि 60 सेन्टिमिटरको दूरी हुनुपर्छ ट्रान्समिसन हुनलाई, त्यसैले यो डाइरेक्टमा पर्यो र यसमा यदि 5 माइक्रोनभन्दा कमको साइजहरूको ड्रपलेट छ भने डाइरेक्ट लङ्ससम्म पुग्छ, त्यसले गर्दा यो भइराखेको देखिन्छ। र एयरबर्न इन्डाइरेक्ट हो, हावाले बोकेको हुन्छ र त्यसमा चाहिँदैन। त्यसैले गर्दा कोभिड-19मा पनि कोभिड-19मा 3देखि 6 मिटर दूरी टाढा बनाएर रहनको लागि भन्छ। त्यस्तै क्वेसन नम्बर 15मा छ, total number of all individual who have particular disease at a point of time। All जति पनि व्यक्तिगत व्यक्ति छ जसले कुनै एउटा निश्चित डिजिज लागेको छ एउटा टाइममा भने त्यसलाई हामीले प्रिभ्यालेन्स भन्छौँ। टोटल नम्बर भनेको छ। यदि नयाँ केस भएको भए इन्सिडेन्स भन्थे र टोटल केस भनेको कारणले गर्दा यसको right answer option B prevalence हुन्छ। त्यस्तै क्वेसन नम्बर 16मा छ, Health Service Act was last amended in। Health Service Act last कतिमा एमेन्डेड भएको छ? यसको राइट एन्सर हुन्छ अप्सन ए 2070मा, विक्रमसम्म 2070मा यो लास्ट एमेन्ड मतलब परिमार्जित भएको थियो। त्यस्तै क्वेसन नम्बर अर्को छ क्वेसन नम्बरमा क्वेसन नम्बर 17 छ। क्वेसन नम्बर 17मा चाहिँ primary health care includes all except। Primary health केयरले सबैलाई इन्क्लुड गर्छ, केलाई गर्दैन? प्राइमरी हेल्थ केयरको यहाँ प्रिन्सिपलहरू दिएको छ, इन्टरसेक्टरल कोअर्डिनेसन, एप्रोप्रिएट टेक्नोलोजी, त्यस्तै इक्विटेबल डिस्ट्रिब्युसन, र अर्को छ त्यस्तै treatment is done by doctor, यो चाहिँ प्राइमरी हेल्थ केयरले गर्दैन। एप्रोप्रिएट टेक्नोलोजी, इक्विटेबल डिस्ट्रिब्युसन र इन्टरसेक्टरल कोअर्डिनेसन हुन्छ, तर यसमा सी चाहिँ पर्दैन। Treatment is done by doctor चाहिँ यसमा परेन। क्वेसन नम्बर 17को राइट एन्सर हुने भयो option C, treatment is done by doctor। त्यस्तै क्वेसन नम्बर 18 छ। क्वेसन नम्बर 18मा भनेको छ oral contraceptive protect against। Oral कन्ट्रासेप्टिभले हामीलाई केबाट बचाउँछ भनेर क्वेसन सोधेको छ। त ओरल कन्ट्रासेप्टिभले वा कुनै पनि हर्मोनल कन्ट्रासेप्टिभ छ त्यसले हामीलाई ओभेरियन क्यान्सरबाट बचाउँछ भने cervical cancer, breast cancer, endometrial cancer, genital cancer, liver क्यान्सरहरू चाहिँ गराउँछ, तर ओभेरियनको क्यान्सरबाट, ओभरीको क्यान्सरबाट यसले बचाउने गर्दछ। त्यस्तै अर्को छ क्वेसन नम्बर 19। क्वेसन नम्बर 19मा, क्वेसन नम्बर 90 जुन छ त्यो क्वेसन नम्बर 90मा चाहिँ भनेको छ the confirmatory sign of second stage of labour is। Second stage of लेबरको confirmatory sign कुन हो भनेर क्वेसन गरेको छ। त सेकेन्ड स्टेज अफ लेबरको साइन चाहिँ यसमा फुल डाइलेसन अफ सर्भिक्स हुन्छ। यदि सर्भिक्सको फुल्ली डाइलेसन भइसकेको छ भने यसको राइट के भन्छ यो second stage of labour start भइहाल्छ भनेर बुझिन्छ। त्यसैले गर्दा यसको right answer full dilation of cervix हुन्छ। यसमा धेरैजनाले एनल ग्यापिङ पनि छ, तर फुल डाइलेसन अफ सर्भिक्स भइसकेको छ भने फर्स्ट स्टेज सकिन्छ र सेकेन्ड स्टेज सुरु हुन्छ। त्यसैले गर्दा साइन सोध्यो भने फुल डाइलेसन अफ सर्भिक्स हुन्छ। त्यस्तै क्वेसन नम्बर 20मा what does oliguria means? Oliguria भन्नाले के बुझिन्छ भनेर क्वेसन गरेको छ। ओलिगोयुरिया भन्नाले युरिनको फर्मेसन कम भनेर बुझिन्छ। 400 एमएल भन्दा कम युरिन यदि बनिराखेको छ भने त्यसलाई हामीले ओलिगोयुरिया भन्छौँ। रिड्युस्ड युरिनरी आउटपुट भनेर यसलाई भन्छौँ। त्यस्तै यदि युरिनै बनेन, नो युरिन आउटपुट भयो भने त्यसलाई हामी एन्युरिया भन्छौँ भने यदि धेरै मात्रामा युरिन बनिराखेको छ भने त्यसलाई हामीले पोलियुरिया भनेर भन्छौँ। त्यस्तै अर्को छ क्वेसन नम्बर 21मा, the small intestine has three parts, the first part is includes। Small इन्टेस्टाइनको तिनवटा पार्ट हुन्छ, ड्युडेनम, जेजुनम र इलियम। फर्स्ट पार्ट के हो भनेर सोधेको छ। त फर्स्ट पार्ट ड्युडेनम हुन्छ। यो एकदमै सजिलो क्वेसन यहाँ अप्सनहरूले गर्दा पनि भइसकेको छ, किनभने अरू अप्सनै दिएको छैन। त्यसैले यसको राइट एन्सर क्वेसन नम्बर 21को right answer option A duodenum हुन्छ। त्यस्तै क्वेसन नम्बर 22मा छ out of all activities involve in digestive system which activities falls under both voluntary and involuntary process। यसको राइट एन्सर स्वालोइङ हुन्छ। स्वालोइङ भनेको भोलन्टरी र इन्भोलन्टरी दुइटै हो भने इन्जेसन, डाइजेसनहरू, एब्जर्सन जुन छ त्यो इन्भोलन्टरी मात्रै हुन्छ। त्यसैले गर्दा यसको राइट एन्सर स्वालोइङ, निल्ने जुन हामी गर्छौँ त्यो हामी आफ्नो मनले पनि गरिराखेको हुन्छौँ र त्यो आफै पनि भइराखेको हुन्छ यदि हामी चपाउँदै चपाउँदै गयो भने। त्यस्तै अर्को छ क्वेसन नम्बर 23मा, 23 क्वेसन नम्बरले के भनेछ भन्दाखेरि इन्डोक्राइन ग्ल्यान्ड्स, इन्डोक्राइन ग्ल्यान्ड्स तलका मध्ये के छ भनेर भनेको छ। Always possess duct, sometime do not have ducts, त्यस्तै do not possess duct। त्यस्तै अर्को भनेको छ pour their secretion into blood means of duct। यो चाहिँ डक्टलेस ग्ल्यान्ड हो, त्यसैले गर्दा यसको राइट एन्सर हुन्छ do not possess duct, अर्थात् जुन ग्ल्यान्डसँग डक्ट छैन त्यसलाई हामीले इन्डोक्राइन डक्ट ग्ल्यान्ड भनेर भन्छौँ। त्यसैले गर्दा क्वेसन नम्बर 23को राइट एन्सर अप्सन बी हुने भयो। त्यस्तै क्वेसन नम्बर छ 24मा appendix is located in, appendix कहाँ रहेको हुन्छ भनेर क्वेसन गरेको छ। यसको राइट एन्सर हुन्छ, यो रिजन अनुसार 9 रिजनमा बाँडिएको छ, जसमध्येको राइट इलियक फोसामा एपेन्डिक्स रहेको हुन्छ, अर्थात् यसको right answer option C right iliac fossa हुने भयो। त्यस्तै क्वेसन नम्बर 25मा भनेको छ जीवन जल कन्टेन्ट्स, जीवन जलमा के रहेको हुन्छ भनेर क्वेसन सोधेको छ। यसमा चाहिँ सोडियम क्लोराइड हुन्छ, त्यस्तै ट्राइसोडियम साइट्रेट, त्यस्तै पोटासियम क्लोराइड र ग्लुकोज रहेको हुन्छ। त्यो अनुसार यसको राइट अप्सन अप्सन ए हुन्छ, सोडियम क्लोराइड, ट्राइसोडियम साइट्रेट अनि त्यसपछि पोटासियम क्लोराइड र ग्लुकोज हुन्छ। त्यसको राइट एन्सर हुने भयो अप्सन ए। त्यस्तै क्वेसन नम्बर 26मा, क्वेसन नम्बर 26को राइट एन्सर हुन्छ, क्वेसन भनेको छ what are the symptoms of third degree of burn। Third degree of बर्नको symptoms के हुन्छ भनेर क्वेसन सोधेको छ। यसको राइट एन्सर हुन्छ charred skin and no pain। यो पनि सजिलो भएछ, अरू सबैमा पेन दिएछ, पेन एउटामा थर्ड डिग्री र फोर्थ डिग्रीमा पेन चाहिँ हुँदैन। त्यसरी हामीले यसलाई छुट्याउन सक्छौँ। अप्सन ए राइट हुन्छ यसको। त्यस्तै अर्को छ 27मा, the first dose of PCV vaccine is administered at। First dose PCV vaccine कहिले एडमिनिस्टर्ड गरिन्छ भनेर क्वेसन सोधेको रहेछ। यसको राइट एन्सर हुन्छ 6 विक्स। 6 र 10 विक्समा यो दिइन्छ। सुरुमा चाहिँ 6 विक्समा दिने गरिन्छ। त फर्स्ट डोज पिसिभी 6 विक्स भयो, अर्थात् 27को राइट एन्सर चाहिँ option A, first option 6 weeks भयो। त्यस्तै क्वेसन नम्बर 28मा छ, immunization is provided to children at the grass root level in the community by। At grassroot लेभलबाट यदि के भन्छ इम्युनाइजेसन प्रोभाइड गराइराखेको छ चिल्ड्रेनसम्म भने त्यो कसले गराइराखेको हुन्छ भनेर क्वेसन सोधेको छ। त यसको राइट एन्सर हुन्छ भिएचडब्लु, भिलेज हेल्थ वर्कर। तर आजभोलि यसलाई हामीले भिएचडब्लु र एमसिएचडब्लु छैन, यसको सट्टामा अहेब र अनमी हुने गर्छ। अनमीको मेन काम सेफ डेलिभरी हो भने भिलेज हेल्थ वर्करको मेन काम चाहिँ इम्युनाइजेसन प्रोभाइड गराउने हो चिल्ड्रेनसम्म। त्यसैले गर्दा यसको right answer option C village health worker हुने भयो। त्यसपछि चाहिँ question number 29, which of the following hormonal contraceptive can not be use during lactation? कुन चाहिँ तलका मध्ये कन्ट्रासेप्टिभ ल्याक्टेसनको बेला प्रयोग हुँदैन भनेर सोधेको छ। यसको राइट एन्सर हुन्छ पिल्स। हर्मोनल मध्येको आइसिडी, इम्प्लान्ट र डिपोको प्रयोग गर्न सकिन्छ भने पिल्सको प्रयोग गर्न चाहिँ सकिँदैन। यसले मिल्कको सिक्रेसनलाई के भन्छ कम गरिदिन्छ प्रोडक्सनलाई, त्यसैले गर्दा। र अर्को छ, अर्को क्वेसन रहेको छ त्यस्तै क्वेसन नम्बर 30मा, which of the following is most common cause of goiter? Most common cause of goiter के छ भनेर, गोइटरको लाग्नुको मोस्ट कमन कारण आयोडिन डिफिसियन्सी हो। त्यसैले गर्दा पनि नेपाल सरकारले पहिला पहिला आयोडिन खानको लागि सजेस्ट गरेको थियो, प्रचार गराइन्थ्यो। आजभोलि सबै व्यक्तिले आयोडिन खान सुरु गरेको छ। त्यसले गर्दा गलगाँडको प्रिभ्यालेन्स पनि कम हुँदै गएको देखिन्छ। त्यस्तै छ क्वेसन नम्बर 31मा, a patient always seems sad and express suicidal idea most often, in which disease would this symptoms possible? यदि कुनै व्यक्ति हमेसा स्याड हुन्छ र यदि सुसाइड गर्ने के भन्छ आइडियाहरू लगाइराखेको छ, आइराखेको छ उसको दिमागमा भने यो के हुन्छ यसको? त डिप्रेसन भएको व्यक्तिमा चाहिँ यस्तो किसिमका आइडियाहरू आउँछ। त्यसैले गर्दा यसको राइट एन्सर क्वेसन नम्बर 31को राइट एन्सर चाहिँ अप्सन बी डिप्रेसन हुने भयो। त्यस्तै क्वेसन नम्बर 32मा छ, a client with head injury first investigation is। यदि कुनै क्लाइन्ट हेड इन्जरीले भएको छ भने सबभन्दा पहिला हामीले केही इन्भेस्टिगेसन गर्छौँ? सबभन्दा सुरुमा गर्ने इन्भेस्टिगेसन भनेको एक्सरे हो। तर best investigation, most important investigation सोधियो, सजेस्टेड इन्भेस्टिगेसन सोधियो भने यसको चाहिँ सिटी स्क्यान राइट हुन्छ। त्यस्तै क्वेसन नम्बर छ 33मा, which one of the following is not minor mental illness? तलका मध्ये कुन माइनर मेन्टल इलनेस होइन? यसको राइट एन्सर हुन्छ साइकोसिस। साइकोसिस भनेको मेजर मेन्टल इलनेस हो र अरू एन्जाइटी, त्यसपछि पर्सनालिटी डिसअर्डर, त्यसपछि फोबिया, यो सबै चाहिँ माइनर खालको मेन्टल इलनेस हो भने के भन्छ साइकोसिस चाहिँ माइनर खालको मेन्टल इलनेस छैन। त्यस्तै क्वेसन नम्बर छ 34मा, Koplik spot seen in। Koplik spot चाहिँ केमा देखिन्छ, कुन रोगमा देखिन्छ भनेर क्वेसन गरेको छ। कप्लिक स्पोट चाहिँ मिजल्स रोगमा देखिन्छ, जुन यसको प्याथोगोनोमिक फिचर नै हो। त्यसैले गर्दा यसको राइट एन्सर 34को right answer option C measles हुने भयो। त्यस्तै क्वेसन नम्बर 35 छ, what is the most common cause of postpartum hemorrhage? Postpartum हेमोरेजको पिपिएचको most common कारण के हो भनेर सोधेको छ। यसको मोस्ट कमन कारण हुन्छ युटेराइन एटोनी, अर्थात् युटेरसको जुन टोन छ, मसल कन्ट्र्याक्सन, त्यो हराएर जानु। त्यसले गर्दा रिटेन प्लेसेन्टा हुन्छ र रिटेन प्लेसेन्टाले गर्दा पोस्टपार्टम हेमोरेज हुनसक्छ। त्यस्तै अर्को छ क्वेसन नम्बर 36मा, brownish black pigmented area in the mid line of the abdomen of pregnant woman extending from the xiphisternum to symphysis pubis। जिफिस्टर्नमदेखि लिएर सिम्फासिस प्युबिससम्म प्रेग्नेन्ट वुमेनको एब्डोमेनमा एउटा मिन ब्राउनिस कलरको पिगमेन्टेड लाइन छ भने त्यसलाई के भनिन्छ? यसको राइट एन्सर हुन्छ option D Linea nigra। Linea निग्राको यो डिफिनिसन्स दिएको छ। क्वेसन नम्बर 36को राइट एन्सर हुने भयो अप्सन डी लिनिया निग्रा। त्यस्तै क्वेसन नम्बर 37मा छ, which vessels are Found in umbilical cord? तलका मध्ये कुन भेसल अम्बिलिकल कोर्डमा हुन्छ? यसको राइट एन्सर हुन्छ टु आर्टरी र वान भेन। र 37को राइट एन्सर हुने भयो option D, two artery one vein। Umbilical कोर्डमा दुईवटा आर्टरी र एउटा भेन हुन्छ। त्यस्तै क्वेसन नम्बर 38मा भनेको छ, what is the common risk factor of inversion of uterus? Inversion of युटेरसको common risk factor के हो भनेर क्वेसन गरेको छ। Manual removal of placenta, soft umbilical cord, uterine malformation। यसको राइट एन्सर हुन्छ अल अफ the above. तिनटै कारण छ जसले गर्दा इन्भर्जन अफ युटेरस हुन सक्छ। त्यस्तै अर्को छ क्वेसन नम्बर 39मा, what is sludge? Sludge भनेको के हो भनेर क्वेसन सोधेको छ। स्लज भनेको जुन सेप्टिक ट्याङ्कमा जुन हेभी मेटेरियल हुन्छ, गह्रुङ्गो हुन्छ, सोलिड रूपमा हुन्छ, त्यो मेटेरियलहरू तलतिर गएर जम्मा भइहाल्छ, बटनमा गएर, सेप्टिक ट्याङ्कको सतहमा गएर, त्यसलाई हामीले स्लज भन्छौँ। र एउटा माथि तैरिराखेको हुन्छ फ्याटी मेटेरियलहरू, त्यसलाई हामीले एस्कम भन्छौँ भने ह्युमन एक्सक्रेटा मिक्स भएको लिक्विड वेस्टलाई चाहिँ सिवेज भन्छ भने ह्युमन एक्सक्रेटा मिक्स नभएको लिक्विड वेस्टलाई चाहिँ हामीले सुलेज भनेर भन्छौँ। त यसको राइट एन्सर हुन्छ option C, the solid that are heavier than liquid water and sink to the bottom। बटनमा रहेको सोलिड मेटेरियल चाहिँ यसको राइट एन्सर हुन्छ। त्यस्तै अर्को छ क्वेसन नम्बर 40मा। क्वेसन नम्बर 40मा what is noise? Noise भनेको के हो भनेर सोधेको छ। नोइज भनेको अनवान्टेड साउन्डलाई हामीले नोइज भन्छौँ। यसको राइट एन्सर हुने भयो अप्सन सी, अनवान्टेड साउन्ड। त्यस्तै क्वेसन नम्बर छ 41मा। 41मा भनेको छ, how many samples for sputum AFB, acid fast bacilli, should be send for the diagnosis of pulmonary tuberculosis? Pulmonary tuberculosis diagnosis गर्नको लागि स्पुटम एएफबी कतिवटा गर्नुपर्छ भनेर क्वेसन सोधेको छ। दुईवटा गर्नुपर्छ र त्यो दुईवटा मध्ये एउटामा पनि पोजिटिभ आयो भने टिबी भएको मानिन्छ र ट्रिटमेन्ट प्रोटोकल अनुसार ट्रिटमेन्ट गरिन्छ। त्यसैले गर्दा 41को right answer option two, option B two answer right हुने भयो। त्यस्तै अर्को छ क्वेसन नम्बर 42मा, if a large portion of community people become immune to a disease, it is said to be। यदि कुनै कम्युनिटीको लार्ज पपुलेसनमा कुनै इम्युनिटी प्राप्त भएको छ भने त्यसलाई हामी के भन्छौँ त? त्यसलाई हामी हर्ड इम्युनिटी भन्छौँ। हर्ड इम्युनिटी भनेको हेर्नुहोस् है त, हर्ड इम्युनिटी भन्नाले जस्तै कुनै पनि इन्जेक्सन, मैले एउटा भ्याक्सिन बिसिजी लगाएँ मैले, अब मलाई ट्युबरकुलोसिस मेनिन्जाइटिस हुँदैन भने त्यो मेरो पर्सनल इम्युनिटी इन्डिभिजुअल भइहाल्यो। तर त्यही बिसिजी भ्याक्सिन मेरो परिवारको, मेरो समुदायको प्रत्येक व्यक्तिले लगायो र पुरै समुदाय नै अब ट्युबरकुलर मेनिन्जाइटिसबाट जोगियो भने त्यसलाई भन्छ हर्ड इम्युनिटी। र हर्ड इम्युनिटी हुनलाई, कुनै पनि समुदायको हर्ड इम्युनिटी हुनको लागि त्यो समुदायमा 70% पपुलेसनले यदि इम्युनिटी प्राप्त गरेको छ भने त्यसलाई हामीले हर्ड इम्युनिटी भनेर भन्छौँ। त यो हर्ड इम्युनिटी, यसको राइट एन्सर हुने भयो 42को अप्सन डी। त्यस्तै क्वेसन नम्बर 43मा छ, who is the father of public health? Public हेल्थको फादर भनेर कसलाई भन्छ भनेर क्वेसन सोधेको छ। यसको राइट एन्सर हुन्छ कोलेरा। कोलेरालाई पब्लिक हेल्थको फादर भनेर पनि चिनिन्छ। त्यस्तै छ क्वेसन नम्बर 44मा, specific protection and health promotion are measures of। Specific protection र हेल्थ प्रमोसन चाहिँ के को मेजर्स हो त? यो प्राइमरी प्रिभेन्सनको मेजर्स हो। सेकेन्डरी प्रिभेन्सनको चाहिँ अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट हुन्छ भने टर्सरी प्रिभेन्सनको रिहेबिलिटेसन एन्ड डिसेबिलिटी लिमिटेसन हुन्छ। त यसको हेल्थ प्रोटेक्सन र स्पेसिफिक प्रोटेक्सन र हेल्थ प्रमोसनको राइट एन्सर चाहिँ अप्सन ए, प्राइमरी प्रिभेन्सन भयो। त्यस्तै क्वेसन नम्बर छ 45मा, community diagnosis is based on all of the following except। यसको राइट एन्सर हुन्छ health care delivery, option C, health care delivery। Vital statistics, incidence, prevalence, age र सेक्स डिस्ट्रिब्युसनमा हुन्छ, तर हेल्थ केयर डेलिभरीमा चाहिँ यो बेस्ड हुँदैन भनेर क्वेसन छ। त्यस्तै क्वेसन नम्बर 46मा छ, DHIS 2 stand for। DHIS 2 जुन छ त्यो केलाई, यसको पुरा नाम के हो भनेर सोधेको छ। यसको पुरा नाम हुन्छ District Health Information System 2। यसको अप्सन राइट छ डी अप्सनमा लेखेको छ District Health Information System 2। त्यस्तै अर्को छ question number 47, according to SDG the target of maternal mortality ratio for 2030।
2030सम्म एसडिजी अनुसार एमडिजी के भन्छ मेटर्नल मोर्टालिटी रेसियोलाई कतिसम्म घटाउने लक्ष्य छ भनेर सोधेको छ। त मेटर्नल मोर्टालिटीको लक्ष्य 2030सम्म 70 पर लाख अन लाइभ बर्थ छ। 1 लाख जीवित बच्चा जन्माउने क्रममा 70भन्दा कम महिलाहरूको मात्रै मृत्यु हुनु पर्यो। जस्तै अहिले 239 छ। 1 लाख जीवित बच्चा जन्माउने क्रममा हुने आमाहरूको मृत्युलाई हामीले एमएमआर भन्छौँ। यो रेसियो हुन्छ एउटा, होइन? जुन अहिले 239 छ, तर यो 2030सम्म डब्लुएसडिजीले कति टार्गेट लिएको छ त? 70 पर लाख अन लाइभ बर्थ। त्यसैले गर्दा यसको राइट एन्सर हुने भयो option D, 70 per lakh on live birth। त्यस्तै क्वेसन नम्बर छ 48मा, Antibiotic is used in, antibiotic केमा युज गरिन्छ भनेर क्वेसन सोधेको छ। अप्सन छ viral infection, fungal infection, bacterial infection, none of the above। त यसको राइट एन्सर हुन्छ ब्याक्टेरियल इन्फेक्सन। ब्याक्टेरियाको विरुद्धमा प्रयोग गरिन्छ एन्टिबायोटिक्सहरूको। त्यस्तै भाइरसको विरुद्धमा प्रयोग हुनेलाई हामीले एन्टिभाइरल भन्छौँ भने फङ्गसको विरुद्धमा प्रयोग हुनेलाई हामीले एन्टिफङ्गल भनेर भन्छौँ। त यसको राइट एन्सर हुने भयो अप्सन सी, ब्याक्टेरियल इन्फेक्सन। त्यस्तै क्वेसन नम्बर 49मा छ, Which is the food in Nepalese context perceived as cold food? कुन फुड चाहिँ नेपालको कन्टेक्स्टमा कोल्ड फुड छ भनेर भनेको छ। त यसको राइट एन्सर हुन्छ green leafy vegetable। Green leafy vegetables भनेको चाहिँ कोल्ड फुड भनेर यसलाई हामीले भन्छौँ नेपालको कन्टेक्स्टमा। त्यस्तै अर्को छ क्वेसन नम्बर 50। क्वेसन नम्बर 50मा छ, Shortness of breath is called। Shortness of breath, अलि ब्रेथ कसैलाई सास लिन गाह्रो भएछ भने त्यस्तोलाई हामीले डिस्निया भनेर भन्छौँ। त क्वेसन नम्बर 50को राइट एन्सर हुने भयो डिस्निया। र यहाँबाट तपाईँहरूले मैले बागमती यो गण्डकी प्रदेशद्वारा सञ्चालन भएको अनमी पदको सम्भावित एन्सरहरूको बारेमा जानकारी गराएँ र आशा छ तपाईँहरूले भिडियो मन पराउनुहुन्छ, साथीहरूमा सेयर गरिदिनुहुन्छ। साथै यो जुन क्वेसन छ, यसमा तपाईँले कतिवटा मिलाउनु भयो इक्जाम दिँदाखेरि भनेर तपाईँ कमेन्ट बक्समा लेख्नुहोला, जसले गर्दा अलिकति हामी मूल्याङ्कन गर्न सक्छौँ, आँकडा लगाउन सक्छौँ र तपाईँलाई पनि सजिलो हुन्छ। अरू अरू साथीले गर्यो भने सबैजनाको सबैजनाले हेर्न सक्ने भयो, होइन? त्यसले गर्दा हामीले गर्न सक्छौँ। त्यसको गर्नुहोला भन्ने आशा छ। र यो आजको जुन के भन्छ क्वेसन छ, लगभग ठिक छ लोकसेवाको, तर एउटा गुनासो, त्यही सेम गुनासो, अलिकति नेपाली मिडियममा पनि भएको भए अलि राम्रो हुन्थ्यो, किनभने अनमीहरूले पनि इक्जाम दिने गरिराखेको हुन्छ। त्यसैले गर्दा नेपालीमा भएको भए राम्रो। आउने दिनहरूमा यो कुरालाई विचार गर्नेछ प्रदेश स्तरीय लोकसेवा कार्यालयबाट भन्ने आशा छ। यति भन्दै म आजको भिडियोलाई यहीँ समाप्त गर्छु। हस्त, धन्यवाद।